ज्ञानया ज्योति नुगलय् दुने त्वःसा जीवनया लँय् झी सुख जः खयावइ।
ज्ञानया ज्योति नुगलय् दुने त्वःसा जीवनया लँय् झी सुख जः खयावइ।
पंगःया फसं न्ह्याक्व हे कःसां,
पंगःया फसं न्ह्याक्व हे कःसां,
पंगःत चीकाः न्ह्यानं सयावइ, न्ह्यानं सयावइ। झीगु थ्व बाहाबही।
हिँडेर जाने यहाँबाट, यो भर्याङबाट। हामी माथि हुन्छौँ, सेकेन्ड फ्लोर। बाहिरबाट हेर्दा 15 तला, भित्र 22 तला। थर्ड फ्लोर। यहाँ पनि एकछिन यसो घुमेर हेरौँ न, त्यहाँ जानु मिल्छ कि। यहाँ प्वालबाट हेर्ने प्वाल छ कि? ल, बन्द बन्द जस्तो। छैन यार, हिँड। यो भयो फोर्थ फ्लोर, चौथौँ तल्ला, धरहरा परिक्रमा। चौथौँ तल्लाबाट हामी धरहराको प्वालबाट पृथ्वीको यहाँ गोलो घर छ ल।
यो ठ्याक्क आउने गरी खिचेर
खिच्ने नै त्यसरी नै हो। सिक्स फ्लोर। यहाँ घुमेर जाउँ भनेको माथि।
आग।
फ्लोर 8।
त्यो आउने गरी खिच त उबाट। त्यो आर्मी हस्पिटल आउने गरेर।
के आउने गरी?
त्यो आर्मी हस्पिटल हो नि त ऊ। त्यो आर्मी हस्पिटल आउने गरी खिच त।
8 फ्लोर, 8 फ्लोरबाट हामी ठ्याक्क नेपाल दूरसञ्चारको भवन, यसको पृष्ठभूमि पछाडि नेपाली सेनाको हेडक्वार्टर पनि देख्न सक्छौँ। हरेक तल्लामा यसरी लिफ्टको पनि व्यवस्था।
फ्लोर 9। अहिले हामी धरहराको 9औँ तल्ला, 9औँ तल्लामा पनि यसरी नै डिजाइन गरिएको छ। धरहरा सँगसँगै लिफ्ट र पैदल हिँड्नको लागि भर्याङको व्यवस्था।
यहाँबाट अझ राम्रो देख्दो रहेछ र त्यो सिन त हेर त।
10औँ तल्लामा आइपुगेका छौँ। 10औँ तल्लाको स्थिति।
यहाँबाट चाहिँ स्काई वाक आउने रहेछ क्या। यता जाउँ त, अनि स्काई वाक आउँछ। स्काई वाक रहेछ यहाँबाट। ठ्याक्कै त्यो खिच त हाम्रो पनि अब
टावरै टावरको सहर बन्दैछ काठमाडौँ सहर। अहिले हामी धरहराबाट कमलादीमा रहेको स्काइवाक बस पार्कमा बन्दै गरेको र अन्य विविध घरै घर देखिरहेका छौँ। टावरै टावर। 11औँ तल्ला। स्वयम्भूनाथ।
यति डाँडालाई ल्याउ न, यसो ठ्याक्कै त्यो क्लिन भ्यू भएको डाँडा ल्याउ त।
स्वयम्भूनाथ आइरहेछ नि। अहिले हामी धरहराको 11औँ तल्लाबाट काठमाडौँ उपत्यकाको पश्चिम भाग र स्वयम्भूनाथ पनि दर्शन गरिरहेका छौँ र अर्को एउटा बन्दै गरेको आधुनिक संरचना। फ्लोर। अहिले हामी 13औँ तल्लामा। 14औँ तल्ला, 14 फ्लोर। किर्तिपुर, यहाँबाट हामीले किर्तिपुर देख्न सक्छौँ। 15 फ्लोर। यहाँबाट देखिने दृश्य केही छैन, बन्दद्वार। 16औँ तल्ला, 16औँ तल्लामा छौँ अहिले हामी। 16औँ तल्लामाबाट पनि देखिने दृश्य उही हो।
यहाँबाट हामी नेपाली सेनाको मुख्यालय र शहीद गेटको सानो बाटो देखिरहेका छौँ र पृष्ठभूमि पछाडि सिंहदरबार। 17औँ तल्ला, 17 फ्लोर। यहाँबाट पनि हामी केही देख्दैनौँ, देखिने भाग बन्द। अटो सिस्टम यहाँको भोल्टेज देखाइरहेको छ 400। अहिले हामी अब 18औँ तल्लामा प्रवेश भएको छौँ।
हामीलाई नदेख्नु, हामी हेर्दै फोटो खिच्दै आइरहेको थियौँ।
बत्ती छैन, गयो बत्ती, सिस्टम फेल। यो 19औँ तल्लामा अहिले हामी पुगेका छौँ।
त्यहाँ बिचमा मेन मान्छे बस्छ, वरिपरि त्यो ऱ्याङ्क अनुसार मान्छे बस्छ। यहाँ परेडहरू खेल्ने प्रोग्रामहरू, कल्चरल प्रोग्रामहरू देखाउने।
घोडे जात्रा गर्दा पुरै घोडाहरू उफ्रिने नाच्ने सबै यहाँ।
यहाँ यो रागहरू त्यो छ नि, त्यो घर आउने गरे अहिले यो स्काई वाक टुलीखेलको त्यो
टोली खेलाउने गरेर
खुल्ला मञ्च, ऊ सैनिक मञ्च हो त्यो।
त्यो सबै आउने गरेर खिच्यौ त।
सैनिक मञ्च
कसरी आउँछ सैनिक?
यताबाट जानु पऱ्यो नि तिमीहरू, यो आउँदैन होइन, यताबाट त आउँदैन होला नि।
गइसक्यो
मन्दा हामी यहाँ छौँ, यहाँ
गइसक्यो।
आतेर कहिले झरौँ भइसक्यो होला।
झरेको हामी फर्क्या हो त,
त्यही त नि।
फर्किसक्यो हो उनीहरू त
हामी त फर्क्या नि। अनि
आयो।
खै
त्यसरी त्यो टुलीखेलको त्यो सानो घर आउने गरेर सेतो घर आउने।
त्यो त घर त आउँछ, मान्छे आउँदैन नि।
मान्छे किन निकाल्नु त?
मान्छेलाई चाहियो नि त्यो त, अनि पो थाहा हुन्छ नि, ए यो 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 भनेर भोलि पछि।
अनि
अहिले त फोटोको केही भ्यालु हुँदैन, भोलि पछि त्यस पछाडि ए हामी यहाँ गएको थियौँ, यो यो फोटो भनेर हुन्छ क्या।
त्यो त यहाँ माथिबाट, यहाँबाट माथिबाट खिच्दै जान्छ, त्यहाँबाट खिच्दै देखाउनु।
त्यहाँबाट साथी तिमी जाऊ न, तिमी जाऊ न विकास, त्यहाँ माथि जाऊ न तिमी बस्नुपर्छ, उसलाई खुट्टा दुख्छ नि त। त्यो यो आउने गरेर भनेको त्यो।
अहिले हामी 19औँ फ्लोरमा, 19औँ तलामा। अब हामी धरहराको अन्तिम टुप्पामा, अन्तिम तला अर्थात् टप अफ the top पुग्नेछौँ।
यहाँदेखि चाहिँ छैन बुवा,
ल अब यहाँ पुगेपछि सकियो।
सक्यो अब बुवाहरू छैन।
अब हामी टपमा पुग्यौँ धरहराको 20औँ तल्लाबाट। अहिले त्यो स्टिक माथि लगाएर खिच्दै गर न, ट्याक्कै देखिने रहेछ।
रङ्गशालाको म पनि बनाउनु।
यो गम्भर दुकुद्य